Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शनिबार अपराह्न 4 बजे प्रभु ब्याङ्कका IT अफिसरले प्रहरीलाई एउटा सूचना दिए। दरबार मार्गमा रहेको नबिल ब्याङ्कको एटिएम बुथबाट असामान्य रूपमा पैसा निकालिँदैछ। प्रभु ब्याङ्कको एटिएम प्रयोग गरेर नबिलको खाताबाट रकम निकालेका ती अधिकारीबाट प्रहरीले सूचना पायो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीले सूचना पाए लगत्तै सादा पोसाकका डीएसपी होबिन्द्र बोगटीलाई दरबार मार्ग पठाए। प्रहरीले द्रुत एक्सनका कारण चिनिया नागरिक इन्सी 19 37 558 नम्बरको राहदानी वाहक झु लियाङ एटिएम छेउमै घेराबन्दीमा परे। प्रहरीसँग जम्काभेट हुँदा उनी मौन बसे। ऊ लाटो झैँ उभिरह्यो। गोजी छाम्दा 45,000 रुपैयाँ भेटियो। अपरेसनको नेतृत्व गरेका डीएसपी भोगटी भन्छन्, सुरुमा वैधानिक रूपमै पैसा निकालेको होला जस्तो लागेको थियो, तर झोलामा हेर्दा 20वटा नक्कली एटिएम कार्ड देखेपछि शङ्काले लाग्यो। अर्कोतिर चिनिया नागरिकले मुख नखोलेपछि दोभाषेको खोजी भइरहेको थियो भने अर्कोतिर उनको खान तलासी लिने क्रम पनि जारी थियो। अदालतमा पेश गर्दा लाइसेन्स प्राप्त दोभाषे चाहिने भए पनि चाँडो तथ्य फैलाउनु पर्ने भएकाले चिनिया भाषा बुझ्ने वैकल्पिक व्यक्तिको खोजी भइरहेको थियो। हामीले टुरिस्ट पुलिससँग समन्वय गरेर होटल ऱ्याडिसनमा एक स्टाफलाई बोलायौँ र उनीहरूसँग चिनिया भाषामै सोधपुछ गर्यौँ, काठमाडौँ प्रहरी प्रमुख सुवेदी भन्छन्। तर उनले कुनै पनि सूचना चुहाएनन्। तर खानतलासीका क्रममा प्रहरीले भेटेका एउटा चापी भने अनुसन्धान अधिकृतका लागि महत्त्वपूर्ण साबित भयो। प्रहरीका अनुसार माया मनोहर बुटिकको कोठा नम्बर 604 को चाबी थियो। त्यो चाबी भेटे लगत्तै अनुसन्धान अधिकृत हात्तीसारमा रहेको होटलतर्फ दौडिए, जहाँ एटिएमबाट चोरिएको रकम हुन सक्ने आशंका गरिएको थियो। महानगरीय प्रहरी वृत्त दरबार मार्गका डीएसपी विनोद शर्मा नेतृत्वको प्रहरी टोली लिफ्टबाट छैटौं तलामा उत्रिँदा तीन चिनिया नागरिकसँग जम्काभेट भयो, जसले दुई दुईवटा सुटकेस र झोला बोकेका थिए। ती मान्छे देख्ने बित्तिकै हामीलाई शङ्का भयो र केरकार गर्यौं। झोला खोलेर हेर्दा खाँदेर राखिएको पैसाको बिटो भेटियो, काठमाडौँ प्रहरीका प्रवक्ता भोगटी भन्छन्। त्यतिन्जेल हामीलाई एटिएमबाट पैसा निकाल्नेहरूको फोटो प्राप्त भइसकेको थियो, जुन उनीहरूको अनुहारसँग मेल खान्थ्यो। होटल प्रशासनसँग सूचना लिएर प्रहरीले चिनिया नागरिकको समूह बसेको कोठा नम्बर 201 र 602 मा छापा मार्दा अर्को एकजना सहित चेन बिक बिन, क्युङयाङसिङ, लु जियाङलिङ र लिन जिङमिङ पक्राउ परे। प्रहरीले उनीहरूका साथबाट कुल 1,26,29,000 नेपाली रुपैयाँ, हङकङ डलर 80, चाइनिज युआन 1191, केही अमेरिकी डलर, युरो र कम्बोडियनको मुद्रा पनि बरामद गर्यो। अनुसन्धान अधिकृतहरूले दिएको जानकारी अनुसार पक्राउ पर्ने सबै छैटौं तलामा बसेका थिए। लियाङ पक्राउ परेको थाहा पाउन साथ दोस्रो तलामा बसेका तीनजना भागिसकेको आशंका गरिएको छ। उनीहरू दोस्रो तलामा भएकाले भाग्नलाई छिटो भयो, छैटौं तलामा भएकालाई चाहिँ ओर्लिँदा ओर्लिँदै ढिला भएछ, एक अधिकृतले सुनाए। हाम्रो टोली एक मिनेट मात्रै ढिलो पुगेको भए उनीहरू पनि भागिसक्ने रहेछन्। प्रहरीका अनुसार पक्राउ परेका व्यक्ति यति हतारमा थिए कि खाजा खाँदा खाँदै झोलामा रकम खाँदेर खाँदेर भागेका थिए। यो टोली होटलबाट भागेको भए पक्राउ गर्न गाह्रो हुने अनुसन्धान अधिकृत बताउँछन्। उनीहरूसँग नेपाली सिम थिएन। कियोनी सिकेसका लागि पनि बी च्याट मात्र प्रयोग हुन्थ्यो। प्रहरी भन्छ, बेलुकै समातिँदा ठूलो दुर्घटना टर्यो। यद्यपि पक्राउ परेकाहरू रकम निकाल्न खटिने व्यक्ति मात्रै भएको स्रोत बताउँछ। जसले सिस्टम ह्याक गरेको हो ऊ चाहिँ भाग्न सफल भएको देखिन्छ। प्रहरी भन्छ, तीनजना भागेका हुन सक्ने आशंका छ, हामीले अनुसन्धान गरिरहेका छौँ। पक्राउ परेका मध्ये एकजनाको शनिबारै चीन फर्किन टिकट बुकिङ रहेको प्रहरी बताउँछ। स्रोतका अनुसार शनिबार बैंकको ट्रान्ज्याक्सन मोनिटर नहुने थाहा पाएर रकम झिकिएको देखिएको छ। उनीहरू बैंकको समग्र प्रणालीबारे जानकार देखिन्छन्। केही व्यक्तिले शनिबार काम सकिएपछि क्यासिनोमा गएर रमाइलो गरेर फर्किने योजना बनाएको पनि देखियो, एसएसपी सुवेदीले भने। तर प्रहरी सक्रियताले उनीहरूको योजना विफल भएको छ। अनुसन्धान अधिकृतका अनुसार एटिएमबाट अनाधिकृत रूपमा रकम निकाल्ने कार्यमा हालसम्म दुईवटा शैली प्रयोग हुने गरेको देखिएका छन्। पहिलो, एटिएम बुथमा प्रयोगकर्ताले चाल नपाउने गरी स्किमर मेसिन जडान गरिन्थ्यो र सर्वसाधारणले कार्ड घुसाउने बित्तिकै गोप्य डाटा र पिनकोड उक्त स्किमर मेसिनमा तानिन्थ्यो। दोस्रो प्रविधि दखल राख्ने व्यक्तिहरूले एक वेबसाइट मार्फत विदेशी एडीएम प्रयोगकर्ताको डाटा खरिद गरेर काम चोरी गर्ने गर्दथे। प्रहरीले यो शैलीको प्रयोगबाट रकम निकाल्ने गिरोहलाई अघिल्लो वर्ष 24 भदौमा सार्वजनिक गरेको थियो। तर शनिबारको घटनामा संलग्न चिनिया नागरिकले त स्किमर मेसिनको प्रयोग गरेका थिए न एटिएमको डाटा नै खरिद गरेका थिए। यो गिरोहले नेपालको बैंकिङ प्रणालीमै घुसेर लाखौं निकाल्ने प्रयोग गरेको देखिएको छ। नेपाल बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले नेपाली बैंकको सुरक्षा प्रणालीमा आक्रमण भएको स्वीकारे। काठमाडौँ प्रहरी परिसर टेकुमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, सिस्टममा मालमेल एट्र्याक गरेर यो समूहले रकम निकालेको देखिएको छ। उनका अनुसार नेपाली बैंकले चारवटा स्विच प्रयोग गरेर भिसा कार्डको डाटा प्रवाह गर्ने गरेका छन्। तीमध्ये एक स्विचमा आक्रमण भएको हो, यद्यपि कुनमा आक्रमण भएको हो भन्ने हालसम्म खुलाइएको छैन। अनुसन्धान अधिकृतका अनुसार गिरोहले चार चार जनाको गरी दुईवटा समूह बनाएको देखिन्छ। पहिले पक्राउ परेका लियाङको समूहका चारैजनालाई पक्राउ गरिएको प्रहरीले दावी गरेको छ भने अर्को समूहका एक व्यक्ति पनि समातिएको जनाइएको छ। लियाङको समूहले अर्को समूहका ती एक व्यक्तिलाई चिन्दैन, एक अनुसन्धान अधिकृतले भने। मुख्य योजनाकारले पैसा निकाल्न मात्रै उनीहरूलाई परिचालन गरेको जस्तो देखिन्छ। स्रोतका अनुसार पक्राउ परेको दोस्रो समूहको अर्को व्यक्तिका सहयोगीको खोजीलाई पनि जारी राखिएको छ। प्रहरीले ब्याङ्किङ प्रणालीमा अनाधिकृत प्रवेश गरेर ह्याक गर्ने मुख्य योजनाकार होटलमा बसेर भिन्दा भिन्दै समूहलाई रकम निकाल्न परिचालन गर्ने गरेको हुन सक्ने आशंका गरेको छ। मुख्य योजनाकार बाहिरै रहनुले नेपाली बैंक अझै जोखिममा हुन सक्ने देखिएको छ। यही शैलीको प्रयोग गरेर केही अघि भारतमा 80 करोड रुपैयाँ चोरी भएको थियो। त्यहाँको प्रकरणमा पनि चिनिया समूह संलग्न हुन सक्ने आशंका गरिएको थियो। त्यसैले भारत र शनिबार नेपालमा भएको प्रकरणमा संलग्न समूहबीच कनेक्सन हुन सक्ने पनि दावी गरिएको छ, जसलाई केलाउने प्रयास भइरहेको बुझिएको छ। यो प्रकरणले मुलुकको ब्याङ्किङ प्रणालीमाथि विदेशी ह्याकरहरूको सहज पहुँचलाई देखाएको साइबर विज्ञहरूको टिप्पणी छ। घटनाको नेपाली ब्याङ्कको सुरक्षा प्रणालीमाथि मात्रै प्रश्न उठाएको मात्र छैन, सेवाग्राहीको विवरण र तथ्यलाई सुरक्षित गर्ने विषयमा नेपाली ब्याङ्कको उदासीनतालाई पनि छर्लङ्ग पारिदिएको छ। साइबर सुरक्षाविद विनोद ढकाल भन्छन्, साइबर सेक्युरिटीको विषयमा ब्याङ्कले एकदमै कम्प्रोमाइज गरेको देखिन्छ, जसलाई शनिबारको घटनाले पनि पुष्टि गरेको छ। अब ब्याङ्कले सुरक्षा प्रणालीलाई कसरी सुरक्षित बनाउने भनेर सतर्क हुनुपर्ने उनी बताउँछन्। अहिले ब्याङ्कहरूले एटिएमको प्रयोगलाई जसरी प्रोत्साहित गरिरहेका छन्, त्यस विपरीत सिस्टमको सेक्युर गर्ने कुरामा चाहिँ उदासीन देखिन्छन्। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानका पूर्व अध्यक्ष समेत रहेका ढकालले भने, राष्ट्र ब्याङ्कले तोकेको मापदण्ड पूरा गरेर सिस्टम जडान गरिए पनि युज गर्नुपर्ने प्रोटेक्ट चाहिँ सस्तो प्रयोग हुने गरेको देखिन्छ। राष्ट्र ब्याङ्कले तोकेको मापदण्डमा साइबर सुरक्षाबारे स्पष्ट व्याख्या नभएको विज्ञहरू बताउँछन्। ढकालका अनुसार ब्याङ्कको एटिएम प्रणालीमा प्रयोग हुने सफ्टवेयर नेपालमा निर्माण भएको छैन। सफ्टवेयर किनेर ल्याउने विदेशीबाटै हो, जुन महँगो पर्न जान्छ उनले भने। त्यसैले पनि ब्याङ्कको सस्तोतिर ध्यान जाने गरेको देखिन्छ। यो घटनाले ब्याङ्किङ क्षेत्रमा ठूलो चुनौती देखिएको ढकालको टिप्पणी रहेको छ। ब्याङ्किङ प्रणालीमा मालेवर आक्रमण गरेर करिब 2 करोड रुपैयाँ लुट्ने योजनाकारले स्पेनमा बसेर नेपालमा समूह परिचालन गरेको खुलासा भएको छ। शनिबार मध्यराती काठमाडौँ प्रहरी परिषद टेकुले चलाएको अपरेसनका क्रममा पक्राउ परेका अभियुक्तले नाइके स्पेनमा रहेको बयान दिएका हुन्। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार स्पेनमा बसेर परिचालन गरेर पनि ती व्यक्ति चिनिया नागरिक नै हुन्। शुक्रबार साँझ एयर चाइनाको उडान मार्फत काठमाडौँ ओर्लिएका झु लियाङ, पिकविन क्यु याङिङ, लु जियाङलिङ र लिन जिनमिङ नाइकेले भाडामा प्रयोग गरेका व्यक्ति मात्रै भएको अनुसन्धानका क्रममा खुलेको छ। प्रहरीले सीसीटीभी फुटेजको आधारमा अर्का एक चिनिया नागरिकलाई पनि विमानस्थलबाट पक्राउ गरेको छ। पक्राउ परेकाहरूमध्ये अधिकांश पहिलो पटक नेपाल आएका हुन्। योजनाकारसँग भएको सहमति अनुसार उनीहरू शनिबार एटिएमबाट लाखौं निकालेपछि माया मनोहर बुटिक होटलबाट अन्यन्त्र सर्ने योजनामा थिए। आइतबार फर्किनलाई उनीहरूको टिकट थियो। स्रोतका अनुसार होटलमा बस्ने व्यवस्था पनि विदेशीबाटै अनलाइन सिस्टमको प्रयोग गरेर भएको थियो। यो सबै काम पनि स्पेनबाटै भएको हुन सक्छ। अनुसन्धान अधिकृत भन्छन्, त्यसतर्फ पनि अनुसन्धान गरिरहेका छौँ, तर यो पाटोको अनुसन्धान त्यसै सहज भने छैन। पक्राउ परेका मध्ये लियाङ प्रविधिमा समेत दखल राख्छन्।
उनले नै स्पेनमा रहेका मास्टर माइन्डसँग ल्यापटप मार्फत कम्युनिकेसन गर्ने गरेको देखिएको छ। अनुसन्धान अधिकृतहरू स्रोत बताउँछन्। विदेशमा रहेका व्यक्तिहरूबाट प्राप्त कोडलाई नक्कली एटिएममा उनले नै इन्स्टल गर्ने गरेको देखिएको छ। एक अधिकृतले भने इन्स्टल गरेपछि सबै बाहिर एक्टिभेट भएको खुलेको छ। अधिकृतहरूका अनुसार दुई समूहमा खटिएका व्यक्तिले झोलाभरि रकम ल्याउँदै कोठामा जम्मा गर्ने गरेका थिए। तर दरबार मार्गमा रहेको नबिल ब्याङ्कको एटिएममा अस्वाभाविक रूपमा रकम निस्किएको देखिएपछि प्रहरीले यो समूहको योजना विफल पारिदिएको छ। अनुसन्धान अधिकृतका अनुसार पक्राउ परेका व्यक्तिलाई अपरेसन सफल बनाएर फर्किएर प्रति व्यक्ति 10,000 युवान दिने सहमति भएको थियो। सहमति अनुसार नेपालबाट लुटिएको रकमको 10% कमिसन पनि दिने भनिएको थियो। प्लेन फेयर र खाना बस्न पनि उतैबाट बेहोरेको देखिन्छ। स्रोत भन्छ, नेपाल पनि घुम्न पाइन्छ भनेर केटाहरू आएका रहेछन्। नेपाल ब्याङ्कर्स एसोसिएसनका अनुसार ह्याकरले ब्याङ्किङ प्रणालीको स्विचमै आक्रमण गरेर 1 करोड 76 लाख रुपियाँ झिकेका थिए। यो रकम सर्वसाधारणको निक्षेपबाट भने नझिकिएको अधिकारीहरूको दाबी छ। प्रहरीले भने 1 करोड 26 लाख 29 हजार रुपियाँ मात्रै बरामद गरेको छ। बाँकी रकम फरार रहेका 3 जनासँग हुन सक्ने आशंका गरिएको छ। शनिबार रातभरि एटिएमबाट लुट मचाएपछि ब्ल्याक मार्केटमा डलर साटेर चीन लैजाने योजना रहेको देखिन्छ। स्रोतले भन्यो, हामी अलिकति मात्रै ढिला भएको भए सबै फुत्किन सक्ने थिए। प्रहरी सीसीटीभी फुटेजमा कैद भएको दृश्यका माध्यमबाट समूहका अर्का एक सदस्यलाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिनिया नागरिक सु लुसली छन्। उनलाई विशेष निगरानीका आधारमा आइतबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होविन्द्र बोगटीले पुष्टि गरे। उनले भने, हामीले एकजनालाई फेरि पक्राउ गरेका छौँ। म्याद थप गरेपछि बयान लिने काम सुरु हुन्छ। शनिबार राति चलाइएको अपरेसनमा पक्राउ परेका विरुद्ध भने ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा उच्च अदालत पाटनबाट 7 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ।